हाम्रो नेपालको पुलिसलाई के भन्न चाहनुहुन्छ? नेपाल प्रहरीहरूलाई।
नेपाल प्रहरी पुलिसै भन्छु के।
पुलिस होइन,
ठाम ठाम पुलिस पक्रिन्छ त्यसको पैसा अनि त्यस
पुलिस पक्रिन्छ। Hello guys, welcome to my channel, it's me Jhilke Kanchha होइन। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म मामालाई जाँदैछु होइन, सानीमाको घर जाँदैछु। अनि जानुभन्दा अगाडि चाहिँ मलाई घोङी लिएर आइज भनेर मम्मीले भन्नुभएको छ होइन। अनि आज घोङी लगेर खानुपर्ने त्यो हुन्छ नि, यत्रो यत्रो शङ्खी किरा जस्तो होइन, बट त्यसलाई चाहिँ हामी के भन्छ भने घोङी क्या, घोङी। अनि त्यो घोङी खानुपर्ने। अनि म चाहिँ त्यो लिन जाँदैछु लिनु होइन। गाई चार्जर पनि होइन, म चाहिँ घरदेखि बाहिर त्यही बाटो आइसकेँ अनि त्यही बाटो जाँदैछु होइन। पछाडि चाहिँ हाम्रो भाइहरू छ, आउँदैछ होइन। म चाहिँ गाई छैन, घोङी लिन जानुपर्ने ठाउँ चाहिँ उहाँ परको पुल हो होइन, उहाँ परको पुल छ नि गाई छैन, हो यो पुलसम्म जानुपर्ने हो गाई छैन। अब यहाँदेखि यत्रो बाटो हिँडेर जानुपर्ने हुन्छ, निकै टाढा न टाढा छ, र पनि गाई छैन गइन्छ गाई छैन। हिजो अस्ति एक वर्ष अगाडिसम्म चाहिँ त्यहाँ केही थिएन बनेको होइन, अहिले चाहिँ होइन यस्तो दामी स्पोट भएको छ नि होइन।
हजुर।
अहिले चाहिँ बबाल ठाउँ भइरहेको छ होइन, यसो जोडी जोडी आउने ठाउँ पनि भइसक्यो होइन। अब चाहिँ हिजोसम्म यहाँ केही वृक्षारोपण केही थिएन क्या, त्यही डाँडा थियो। अहिले हेर्न सक्नुहुन्छ यस्तो बबाल बनाएको छ होइन। बबाल भन्नाले नि ठिक ठिकै क्या, बिस्तारै बन्छ, दामी ठाउँ होइन। तैपनि गाइस म चाहिँ होइन घोङी किन्ने ठाउँमा नि आइसकेँ। ए घोङी कसरी केजी भन्नुभयो?
100 रुपियाँ।
100 रुपियाँ।
हजुर,
एक केजी लाँदा 100 रुपियाँ होइन?
एक केजी लाँदा 100 रुपियाँ।
मलाई कतिमा दिनुहुन्छ?
100 रुपियाँमा
एक केजीभन्दा ज्यादा लान्छु।
लानु, 10 रुपियाँ कम गरिदिन्छु,
कस्तो 10 रुपियाँ हो?
90मा दिन्छु।
90 लिएर 80 दिनुहुन्न?
80ले दिँदिनँ, 80 त खरिदै छ बा।
ओहो, मलाई सिकाउनुहुन्छ।
सिकाउँदिनँ,
यहाँ अर्को दिदीहरू हुनुहुन्थ्यो क्या, 80मा दिनुहुन्छ, म जहिले लान्छु नि त।
दिँदिनँ। 80 त खरिदै छ बा, के गर्नु, गाडी भाडा लाग्छ, ठाम ठाम पुलिस पक्रिन्छ त्यसको अनि त्यसको पनि पैसा।
पुलिस पक्रिन्छ यो किन्दाखेरि?
यो किन्दाखेरि गाडीमा ल्याउँछु त
पुलिसले चाहिँ किन पक्रिन्छ यस्तो चिजमा?
त्यो खाना खोज्छ, खाना दिनु 120 रुपियाँ दिइहाल्छु खोसेर, अनि छोडिदिन्छ।
त्यस्तो गर्छ है
त्यस्तो गर्दछ म सब पुलिसहरूले।
पुलिसहरूले।
सबै थोक जान्दैछु, नगर्नु त्यस्तो है।
गाइस सुन्नुभयो नि, हाम्रो नेपाल प्रशासन पुलिस अधिकारी जो हुनुहुन्छ नि, उहाँहरूले चाहिँ एउटा चाहिँ अब घोङी ल्याउँदाखेरि समेत होइन हाम्रो दिदीहरूलाई चाहिँ दुःख दिनुहुन्छ अरे। सो यो कुरा चाहिँ सरकारतिर चाहिँ पुग्योस् भन्ने होइन मेरो धारणा हो होइन। मेरो कुनै नेगेटिभ इन्टेन्सन छैन कि ताकि कुनै पनि पुलिस अधिकारीलाई चाहिँ नराम्रो पुगोस् होइन, यानि कि दखल पुगोस्। म चाहिँ के भन्न चाहन्छु भने गर्ने मान्छेलाई गर्न दिनुहोस् होइन। र कुनै पनि अबदेखि होइन यो तपाईँहरूले हेर्दै हुनुहुन्छ भने अझ उहाँहरूलाई सहयोग गर्नुहोस् होइन, त्यसरी खोज्ने राख्ने नगरिदिनुहोस्। बिचरा उहाँहरू होइन यति दुःख गरेर यति पसिनै पसिना भएर होइन दिदी जो गर्नुहुन्छ त्यसको लागि चाहिँ होइन तपाईँहरूले हेल्प गर्नुपर्ने हुन्छ। किनभने पुलिस भनेको हाम्रो जनताको के हो त, साथी हो नि होइन। सो साथीले त्यस्तो गर्छ त? गर्दैन। अब के भन्नु दिदी, के भन्नुहुन्छ तपाईँ हाम्रो नेपालको पुलिसलाई के भन्न चाहनुहुन्छ? नेपाल प्रहरीहरूलाई।
नेपाल प्रहरी पुलिसै भन्छु के।
पुलिस होइन, मतलब यस्तो खोज्ने ओर्ने गर्दा तपाईँहरूले चित्त दुख्छ दुख्दैन?
अनि ए दुख्छ नि, किन दुख्दैन? अब व्यापारी गर्छु, त्यस्तो गऱ्यो भने दुख्दैन? अब कुनै बेला पैसा हुन्छ, कुनै बेला हुँदैन। अब के गर्नु, अब बेइज्जतै हुन्छु नि, नदिँदा त खोसिहाल्छ, चित्त दुख्दैन।
के भन्न चाहनुहुन्छ मन खोलेर भन्नु ल।
कसैले के भन्दैन भन्नु न, सिरियसली भनेको के भन्नु मन छ भन्नु होइन, यो भिडियोबाट सबैले हेर्छ।
तै त सबैले त हेर्छ नि, तै म थाहा भयो त, तै भएर त म भन्दैछु नि।
पुलिसलाई के भन्नुहुन्छ भन्नु त लु।
यो के हो भन्छ दाजु, यो घोङी हो, कहाँबाट ल्याएको छ? म बन्टाबारी, त्यतिकै जान दिन्न। अनि के गर्नुहुन्छ दाजु त अब गरिब मान्छे गरेर खानु त पर्यो नि, त दिनु अलिअलि खर्च दिइहाल्छु, आइहाल्छ।
खर्च चाहिँ के को सोध्नुहुन्न?
अह, सोध्दैन।
अनि बिना उताले के यो टिप्न सघाएको थियो यो टिप्नलाई, अनि के को खर्च,
अह, म त व्यापारीबाट किन्छु नि, अब व्यापारी कता टिप्छ के गर्छ।
खर्च के को भनेर सोध्नु है अबदेखि।
ल ल ल ल।
ल म नेक्स्ट टाइम आउँछु। ल आफ्टर अल हाम्रो दिदी चाहिँ होइन 100 रुपियाँ केजी भन्दै थियो, 90 रुपियाँ केजीले चाहिँ दिन रेडी हुनुभयो। अनि हेर्न सक्नुहुन्छ होइन, यो घोङी चाहिँ मैले कहाँ बाङ्गे पुर्याउनु पर्ने हुन्छ गाई चाहिँ होइन। यसो हल्का थपनी पनि हाम्रो दिदी लास्टै दयालु हुनुहुन्छ होइन। अहिले हाम्रो दिदीलाई मन लाग्यो भने पुरै आरी नै खनाइदिनुहुन्छ क्या, थपनी हो
अझै हालिदिनु।
होइन। भयो दिदी, हस्। गाई अब चाहिँ मैले लिइसकेँ होइन, अब चाहिँ म घर जाँदैछु होइन। दिदी बाई, हात हल्लाएर बाई, मुखले मात्र नबाई, अनि घर जाइछि। फाइनल गाई छैन, मैले चाहिँ सामानहरू लिएर आएँ। अनि अब म बजारदेखि घर फर्किँदैछु। घर फर्केर होइन, त्यो हिजो मैले जुन बोकेको झोला थियो त्यो झोला चाहिँ मैले लगिदिनु पर्ने हुन्छ। अनि अहिलेको मेरो सामानहरू चाहिँ टन्नै हुने भयो, एउटा ब्याग अनि यिनीहरू त यिनीहरू भइगयो। त्यही हो, अब अहिले गएर यो बनाएर काटीकुटी गरेर होइन, अनि खाँदा ओर्दा लगभग 10 बज्छ होइन रातिको। मैले चाहिँ होइन सामानहरू लिएर अब बसेँ। अनि अब म यत्तिकै जान्छु होइन, अनि अब भयो भने पेनहरू लाउँछु। अब अहिले यस्तो मौसम खराब छैन, पानी पर्छ क्या, त्यो भएर जुत्ता लगायो भने अलिकति समस्या हुनसक्छ होइन। सो म चप्पलमै जान्छु। अनि प्लस ट्र्याक मलाई ओभरै सजिलो लाग्छ क्या, लगाएर हिँड्नु कम्फर्टेबल होइन, जहीँ जाँदा नि इजी हुन्छ क्या, बस्नु उठ्नु खानु यहाँनिर डुल्नु जे गर्दा नि इजी हुन्छ। ट्र्याक चाहिँ मेरो फेभरेट हो होइन, म ट्र्याक लाउँछु सकेसम्म। अनि त्यो गाई चाहिँ होइन, अब चाहिँ भनेको म रेडी भएर सामानहरू रेडी गरेर जानुपर्ने हुन्छ। अनि गाडी चाहिँ अब आउँदैछ होइन, यहाँ पर टिटिट बजाउँछ अहिले फेरि त्यहाँनिर ओइ झिल्के भन्छ होइन गाडीले पनि। अनि अब त्यस्तो भनेपछि अनि म अगाडि निस्किनु पर्ने हुन्छ होइन, अनि छोडेर जान्छ झिल्के नै सिल्के, म त कता मिल्के भनेर हिँडिन्छ गाडी गाइस होइन। गाइस होइन, म चाहिँ जस जाने भनेर घुम्ने सबै थोक रेडी गरेँ होइन, तर अनफर्चुनेटली के भयो भने फोन गर्नुभयो, अनि बेलुकाखेर कोही आउनुहुन्छ लिनु भन्ने खाले कुरा गर्नुभयो। त्यही भएर म चाहिँ जाने भइनँ। म चाहिँ भनेको अब त्यही हो, म जाँदिनँ होइन, हजुरलाई मैले सबै थोक देखाउँछु भनेर चाहिँ भनेको थिएँ, तर जस देखाउन सकिनँ क्या। अनि त्यसको लागि I'm very sorry होइन। नेक्स्ट टाइम म योभन्दा अझ राम्रो भ्लग चाहिँ हजुरहरूको लागि लिएर आउनेछु होइन। हुन त आजको भ्लगमा नि दामी नै छ, रमाइलो छ होइन, तर हुन्छ नि तपाईँहरूलाई मैले जे जति भने जति चाहिँ मैले गर्नु सकिनँ, त्यसको लागि भेरी भेरी सरी फेरि पनि होइन। भन्दै यसै गरी होइन माया अनि सपोर्ट हजुरहरूको साथ सहयोग बिना चाहिँ म केही गर्न सक्दिनँ होइन। हजुरहरूले चाहिँ कमेन्टहरू गरिदिनु होला होइन, के कस्तो लाग्दैछ। मैले अब हुन्छ नि कति चिजहरू चाहिँ मैले त्रुटि गरेँ होला होइन, चाहे बोल्नुमा होस् चाहे केहीमा होइन, कसैको मन दुखी होला यानि कसैको मनमा लाग्यो होला क्या, यदि त्यस्तो छ भने होइन I'm very sorry होइन, मलाई माफ गरिदिनु होला। र आउँदो दिनहरूमा त्यो भुल गल्तीहरूलाई चाहिँ सुधारेर म अझै राम्रो गर्ने कोसिस गर्नेछु। अनि त्यसको लागि हजुरहरूको फुल सपोर्ट चाहिन्छ मलाई होइन। अनि मलाई फुल सपोर्ट गरी पनि रहनु भएको छ र यसै गरी आउँदो दिनहरूमा नि हजुरहरूले चाहिँ मलाई सपोर्ट गरिदिनु होला भन्दै म झिल्के कान्छा हजुरहरूबाट नयाँ भ्लग सँगसँगै नयाँ भिडियोमा फेरि पनि उपस्थित हुनेछु। Thank you very much.